नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीका हैसियतमा दोस्रो पटक चीनको भ्रमण गर्दै गर्दा र यो पटक अर्थात् दोस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो पटक चीनको र दोस्रो औपचारिक रूपमा छिमेकी देशको भ्रमण गर्दै गर्दा खास गरी नेपाल र चीन बीचको विभिन्न सम्बन्धका आयामको कुरा यति बेला उठिरहेको छ र छिमेकीसँगको सम्बन्धको आयामको विषयको कुरा उठ्दा सीमाको विषय पनि जहिले पनि पेचिलो बन्ने गरेको छ। नेपाल र भारत र नेपाल र चीन बीचको जुन प्रकारको सीमा व्यवस्थापन छ, त्यसैगरी चीन र भारत बीचको सीमा व्यवस्थापनको विषय पनि छ। कतिपय ठाउँमा यी तीनवटै मुलुकले आफ्नो सीमालाई व्यवस्थापन गर्न नसकेको अवस्था पनि छ। आज हामी यही विषयमा कुराकानी गर्छौं। कुराकानीका लागि नापी विभागका पूर्व महानिर्देशक हुनुहुन्छ, सीमाविद हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। बुद्धिनारायण सर, स्वागत छ।
धन्यवाद छ।
नेपाल, भारत र चीन, नेपालका दुईतिरका छिमेकीहरूको कुरा गर्दा जहिले पनि अहम रूपमा उठ्ने गरेको विषय चाहिँ सीमा। भारत र चीनको कुरा गरे पनि, नेपाल भारत र चीनको कुरा गरे पनि, या नेपाल भारत नेपाल चीनको कुरा गरे पनि सीमा अलि बढी पेचिलो हुनुको कारण चाहिँ खालि यो जमिनले जोडेका कारणले मात्रै हो?
होइन, सीमा भनेको चाहिँ संवेदनशील कुरो हो। एक वर्ग किलोमिटर सीमा मिचियो भने पनि त्यो वर्ग किलोमिटरभित्र बस्ने नेपाली नागरिक विदेशी बासिन्दा हुन्छन्। अनि नेपालको 1,47,181 वर्ग किलोमिटर भूभाग सङ्कुचन हुँदै 50,000 वर्ग किलोमिटर भूभाग गयो भनेदेखि त 1 करोड नेपाली जनता त जान्छ नि। संवेदनशील कुरो भएको हुनाले गर्दाखेरि बराबर कुरा पनि उठ्ने हुन्छ। र अब मुख्य कुरो चाहिँ के छ भनेदेखि यो नेपाल, चीन र भारतको भूभाग जुटेको, भूभाग छुट्टिएको क्षेत्रमा त्रिदेशीय क्षेत्र रहेको छ, त्रिदेशीय बिन्दु रहेको छ। र नेपालको त्यो क्षेत्र खास गरेर लिपुलेख, कालापानी, लिम्पियाधुरा यो क्षेत्रमा तीन देशको भूभाग जुट्छ, तीन देशको भूभाग छुट्टिने। त्यो भूभागमा हाम्रो नेपालको भूभागमा भारतले सन् 1962 देखि अतिक्रमण गरेर बसेको हुनाले गर्दाखेरि
त्यो भारतले अतिक्रमण गरेको बिन्दु चाहिँ त्रिदेशीय बिन्दु हो कि नेपालको भूमि हो?
नेपालको भूमि हो, तर त्यो तीन देश छुट्ने ठाउँमा भेटिने ठाउँमा पर्दछ। जस्तो भनौँ कालापानी, लिम्पियाधुरा, लिपुलेख इत्यादि नेपालको सम्प्रभुता भएको। किनभनेदेखि नेपाल र ब्रिटिस इन्डियाको बिचकोमा 4 मार्च 1816 सुगौली सन्धि भयो। सुगौली सन्धिले के भनेको छ भने नेपालको पश्चिमी सिमाना काली नदी भनेर भनेको छ। र अहिले नक्सा हामीले हेर्दाखेरि सुगौली सन्धि ताका बनेका नक्सा, सुगौली सन्धिको स्पिरिट हामीले अध्ययन गर्ने हो भनेदेखि एकदम पश्चिमतर्फ लिम्पियाधुराबाट निक्लिएको नदीलाई चाहिँ काली नदी भनेर लेखिएको छ।
तर नदीको पहिचानमै खास गरी दक्षिणतिरको छिमेकीलाई अलि बढी आरोप लाग्छ, उसले काली नदी नै परिवर्तन गरिदियो भन्ने पनि आरोप सुनिन्छ नि।
हो, एकदम हो। हेर्नुहोस्, अब हुनुपर्ने चाहिँ एकदम पश्चिम लिम्पियाधुराबाट निक्लिएको नदी काली हुनुपर्ने हो, पुराना नक्सा दस्तावेजले यसै भन्छ। त्यसपछि आएर हाम्रो दक्षिणी छिमेकी चाहिँ आएर लिपुलेख, पूर्वतर्फको लिपुलेखबाट निक्लिएको नदी पो काली हो भनेर भन्थ्यो भने अब गत दशकदेखि चाहिँ कहाँ हो र काली भनेको त कालीको मन्दिरबाट निक्लेको नदी पो काली हुन्छ भनेर एउटा कालीको मन्दिर बनाएर त्यहाँबाट एउटा तिरतिरे खोलो चाहिँ राखेको चाहिँ निक्लेको छ। त्यसलाई सिमाना मान्दाखेरि हाम्रो नेपालको 37,000 हेक्टर भूमि चाहिँ भारततर्फ पर्न जान्छ।
भने पछाडि उसले दुईचोटि त प्राकृतिक नदी र त्यसको नामै परिवर्तन गरिदियो।
भारतले
तपाईँले भने जस्तै लिम्पियाधुराबाट लिपु, लिपुबाट हुँदै हुँदै काली मन्दिर। अनि यसमा हाम्रो उत्तरतिरको छिमेकी कहिले बोलेन, किनभने 1962सम्म त उनीहरूको त युद्ध थियो।
हो, एकदम जुन सक्कली कालीको नदीको नाउँ थियो त्यसलाई बदलेर कुटियाङटी भनेर राखिदियो। हेर्नुहोस्, अब त्यसपछि आएर चाहिँ लिपुलेकबाट निक्लेको पो काली भनेर भन्थ्यो, त्यसलाई पनि बदलेर त्यो त लिपु खोला हो भनेर भनियो। र अब काली नदी कुन हो त भन्दा कालीको मन्दिरबाट चाहिँ निक्लेको भनेर भनियो। अब हाम्रो उत्तरी छिमेकीको पनि के छ भनेदेखि चाहिँ उत्तरी छिमेकीका पदाधिकारीहरूले के भनेका छन् भने जस्तो भनौँ अब नेपाल र चीनको सीमाङ्कनको इतिहासको कुरा गरौँ भने सन् 1960मा सीमा सम्झौता भयो, सन् 1961मा सन्धि नै भयो, अनि 61-62मा सीमाङ्कन भयो, खम्बा उगाड्ने काम भयो। अनि त्यस सम्बन्धमा चाहिँ हाम्रो पश्चिमी सिमाना जहाँ तीन देश भेट छ, तीन देश भेटिने ठाउँमा चाहिँ त्रिदेशीय बिन्दु कायम गर्नु पर्यो भनेर चाहिँ नेपालले भारतलाई पत्राचार गर्यो। पत्राचार गर्दाखेरि प्रतिनिधि पठाइदिनु भनेर भन्दाखेरि भारतले पठाएन, किनभने त्यो बेलामा चीनसँग सीमा युद्ध भइराखेको थियो, पठाएन। अब यस सम्बन्धमा चीन अनभिज्ञ छ कि भन्दा कुनै हातमा नि अनभिज्ञ छैन। चीन सरकार एकदम यसबारेमा जानकारी छ।
चीनले खास गरी सर, मैले त्यहाँनिर अलिकति थप जानकारीका लागि 1962को युद्ध पछाडि त जसरी भारतीय सेना फर्किएर आफ्नो मुलुक जानु पर्थ्यो त्यो बिन्दुमा नेपाली भूमिमा कब्जा गरेर बस्यो। त्यस पछाडि चीनले बारम्बार तिम्रो भूमिमा भारतीय सेना बसेको छ, त्यो फिर्ता पठाऊ भनेर भन्यो। अर्थात् चीनले चाहिँ नेपालको पक्षमा त्यो त्रिदेशीय बिन्दुमा आफ्नो सीमा र आफ्नो भूभाग रक्षा गर भनेर साथ दियो भनेको पनि सुनिन्छ। चीनको भूमिका त्यस्तै हो।
चीनको भूमिका चाहिँ खास गरेर अब जस्तो भनौँ, अब नेपालका लागि चिनिया राजदूत 4-5 जना अगाडिको राजदूत मिस्टर योङले भन्नुभएको छ कि अब उहाँले रिपोर्टर क्लबमा भन्नुभएको छ सन् 1961-62मा नेपाल र चीनको बीचमा सीमाङ्कन गर्दाखेरि अब कालापानी नेपालकै हो सीमाङ्कन गर्दाखेरि, यद्यपि त्यो बेलामा चाहिँ नेपालको सिमाना एकदम पश्चिम लिम्पियाधुरा पुग्न सकेन, पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरिएको हुनाले पुग्न सकेन भनेर भन्ने कुरो भयो। हेर्नुहोस्, अब यो लिपुलेकको सम्बन्धमा चाहिँ खास गरेर अब भारत र चीनको बीचमा चाहिँ सन् 2015 को मे 15मा चाहिँ ती दुई देशले लिपुलेक भन्ज्याङबाट दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ सम्झौता
चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बीचमा हामी भूकम्पले आजित भएर बसेका थियौँ, उहाँहरूले जेठ 1 गते परेको थियो, त्यस्तो सम्झौता गरिदिनु भयो।
गर्यो। त्यो बेलामा चाहिँ अनि नेपालमा हल्ली खल्ली मचियो। नेपालका सञ्चारकर्मीले पनि विद्वत वर्गहरूले पनि धेरै हल्ला खल्ला मचिएर लिपुलेक त नेपालको सम्प्रभुता भएको किन ती दुई देशले गरे, भारतले त यसै व्यवस्था गरेको देखेको थियो तर चीनले किन व्यवस्था गर्यो भन्ने कुरा पनि यहाँ चलेको थियो।
व्यवस्था मात्रै कहाँ भएर चीनले पनि त्यो लिपु भन्ने जमिन चाहिँ नेपालको हो भन्ने कुरालाई त स्वीकार गरेन भन्ने बुझिएन र, किनभने उसले यो त्रिदेशीय बिन्दु हो मात्रै भन्ने स्वीकार गरे भए पनि यसमा नेपाल पनि चाहिन्छ सम्झौता गर्न त्यो 42औं नम्बर बुँदामा, होइन? त्यो त भन्थ्यो होला नि त।
तर म चाहिँ व्यवस्था गरेको भनेर भन्छु, किनभने चीनलाई राम्रोसँग थाहा छ, किनभने चीनको पूर्व राजदूतले पनि भनौँ अब भनिसकेका छन्। र अर्को कुरो के छ भनेदेखि चाहिँ अब यो हल्ली खल्ली भइसकेपछि चीनको वाणिज्य सहायक मन्त्री वाङ सेनच्याङ नेपालको भ्रमण गरेका थिए। त्यस बेलाका हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई बालुवाटारमा भेटे। उनले भेटेपछि बालुवाटारको प्रधानमन्त्री निवासको परिसरमा चाहिँ सञ्चारकर्मीहरू चाहिँ एभेन्यू टिभीका सञ्चारकर्मीहरू पनि थिए। त्यो बेलामा सोधे, लिपुलेक भन्ज्याङमा चीनले भारतसँग किन सम्झौता गर्यो, यो त नेपालको सम्प्रभुता भएको जमिन भन्दाखेरि चिनिया सहायक मन्त्रीले के जवाफ दिएको छ भनेदेखि हो, यो चीनलाई राम्रोसँग जानकारी छ यो लिपुलेक कालापानीको बारेमा, यदि नेपालले प्रमाणहरू चीन समक्ष पेश गर्छ भने, लिपुलेक नेपालकै हो भन्ने कागजात पेश गर्छ भने भारतसँग गरेको सम्झौता सच्याउन चीन तयार छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि अनभिज्ञ होइन। हेर्नुहोस्,
तर ती उपमन्त्रीले जे भनेका छन् त्यसपछि नेपालका दुईजना प्रधानमन्त्री प्रधानमन्त्रीकै हैसियतमा चीन गइसक्नुभयो, होइन? केपी ओली अहिले शुद्ध गर्दा उहाँ प्रधानमन्त्रीको हैसियतमा दुईचोटि, तर अहिलेसम्म यो विषय नेपालले आधिकारिक र औपचारिक रूपमा उठाउनै सकेका छैन नि, उठाएकै छैन नि।
हो, वास्तवमा मुखले भनेर मात्रै हुँदैन। मैले पहिले भने सीमा भनेको संवेदनशील कुरो हो, नक्सा दस्तावेज प्रमाणका आधारमा चल्नुपर्छ हो कि, किनभने
लिपु हाम्रो हो भन्नका लागि पनि हामीलाई अझै प्रमाण जरुरी छ।
होइन, प्रमाण हामीसँग छ तर हामीले त देखाउनु पर्यो नि त, लाल पूर्जा देखाउनु पर्यो नि त, जस्तो भारतलाई पनि देखाउनु पर्यो नि त। जस्तो भनौँ सन् 1827 को नक्सा, त्यो नक्सा सर्वे अफ इन्डियाले, ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सा, त्यो नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली केएलई भनेर लेखेको छ भने अब यो कालापानी लिपुलेक त त्यो काली नदीभन्दा पूर्वतर्फ नेपालतर्फ रहेको हुनाले समस्त रूपमा त नेपालकै हो। त्यसदेखि बाहेक अर्को 1856को नक्सा छ, हेर्नुहोस्, सर्वे अफ इन्डियाले बनाएको। त्यो नक्साको नोट नम्बर 3 मा के लेखेको छ भने यो नक्सामा नेपालको जङ्गबहादुरले हाते चाहिँ प्रविधिबाट नेपाली कागजमा बनाएको नक्साको विवरण पनि यो नक्सामा संलग्न गरिएको छ भनेपछि त त्यो नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर लेखिएको छ। अघि यस्ता नक्साहरू हामीसँग छन्। भारतीय पदाधिकारीहरूसँग यस्ता कुराहरू प्रस्तुत गरेर एउटै टेबलमा बसेर दुवै देशले अब नक्सा प्रमाण डकुमेन्टको आधारमा चाहिँ समाधान गरियो भनेदेखि चाहिँ सबभन्दा राम्रो हुन्छ।
तर बुद्धिनारायण सर, त्यो त भारतसँगको कुरा भयो। भारतसँग हाम्रो अझै पनि विभिन्न स्थानमा सीमा विवाद छ होइन, त्यसको समाधानका लागि हामीले लामो समय काम गर्यौं भन्यौं, तथापि अहिले फेरि रोकिएको छ, त्यसको नतिजा आएको छैन। तर चीनसँगको सीमा विवाद समाधान गरेको त 1960मा, 61मा त सम्झौता गरेको, त्यस पछाडि त चीनसँग हाम्रो सीमा विवाद छैन
हो। अब सन् 1962मा सीमाङ्कन गरेर प्रोटोकलमा सही गरियो। त्यसपछि सन् 1979मा सीमालाई फेरि नवीकरण गरियो, भत्किएको बिग्रेको सीमा खम्बालाई मर्मत गरेर अनि प्रोटोकल नवीकरण गरियो। 1988मा फेरि त्यसै गरिकन नवीकरण गरियो। अनि त्यसपछि आएर सीमा सिद्धान्त अनुसार लगभग 10-10 वर्षमा चाहिँ सीमा प्रोटोकल रिन्यू गर्नुपर्छ, भत्केका बिग्रेका चाहिँ सीमा खम्बाहरू चाहिँ इन्ट्याक्ट राख्नुपर्छ। अब यो गत 11 वर्षदेखि अर्को चौथो सीमा प्रोटोकल रिन्यू गर्ने काम भइराखेकोमा यो पूर्ण हुन सकेका छैन। यसमा दुईटा साना साना कुराले रोकिएको छ। एउटा कुरा चीन भन्छ सगरमाथाको उचाइ चाहिँ 8844.43 मिटर भनेर होचो लेख्नुपर्छ भन्छ। नेपालले मानेको छैन। हामी पारम्परिक उचाइ मान्छौँ। कसैले अमेरिकाले 50 मिटर भनेर 2 मिटर अग्लो भयो भने हामीले मानेका छैनौँ, त्यसकारण मान्दैनौँ भनेर यो रहेको छ। दोस्रो कुरो चाहिँ हाम्रो दोलखा जिल्लाको लामा बगरभन्दा उत्तर लेप्ची गाउँ छ। लेप्ची गाउँको उत्तरतर्फ कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा 57 नम्बरको सीमा चिन्ह छ। त्यो 57 नम्बरको सीमा चिन्ह धेरै वर्षसम्म भेटिएको थिएन, हिउँले पुरिएको थियो। तर अब चाहिँ ग्लोबल वार्मिङका कारणले गर्दाखेरि हिउँ हटेछ र यो 9 वर्ष जति अगाडि चाहिँ त्यो सीमा चिन्ह भेटियो। भेटेर नेपाली प्राविधिकहरूले जाँच गर्दाखेरि त यो कुठाउँमा गाडिएको रहेछ र नेपालको 6 हेक्टर जमिन मिचिएको रहेछ।
भनेको नेपालपट्टि गाडिया रहेछ कि।
यो नेपालपट्टि गाडिएको रहेछ, त्यो चीनतर्फ सार्नुपर्ने। यो दुईटा कुराले यो अड्केर प्रोटोकल रिन्यू गर्ने अड्केर रहेको छ। हेर्नुहोस्, यो सम्बन्धमा कुराकानी गरेर छिनाफाना गर्न चीनले नेपालको टोलीलाई आह्वान गरेको थियो। नेपालको टोली जान लागेको थियो, जानुभन्दा एक दिन अगाडि नै हाम्रो प्रधानमन्त्रीले बाबुराम भट्टराईले रोकिदिनु भयो। त्यो चाहिँ सन् 2012 को मे 1 तारिक थियो होला। उहाँले प्रधानमन्त्रीको हैसियतले रोकिदिनु भयो। किन रोकिदिनु भयो सञ्चारकर्मीले जिज्ञासा गर्दाखेरि हाम्रो गृह कार्य पुगेको छैन, कतै सगरमाथाको उचाइ होचो भनेर चाहिँ आएर स्वीकार गरियो भनेदेखि त हाम्रो त चाहिँ एउटा
तर त परम्परागत विश्वास हाम्रो त्यो जो थियो त्यो त टुट्ने भइहाल्यो नि।
हो। र अब 6 हेक्टर जमिन चाहिँ छोडेर आयो भनेदेखि त नेपालको सम्प्रभुता जान्छ। 1 हेक्टर जमिन पनि नेपालको स्वामित्व रहेको कुरोमा खस्किँदै गयो भनेदेखि त यो त स्वाभिमानता स्वतन्त्रतामा आँच आउँछ भनेर रोकिएकै अहिले कुनै पनि कार्य गरेको छैन।
तर तपाईँले सन्दर्भ उठाइहाल्नुभयो होइन, अहिले सञ्चार माध्यमहरूमा डाक्टर बाबुराम भट्टराईलाई नै जोडेर पूर्व प्रधानमन्त्री, नयाँ शक्ति पार्टीका संयोजक, अहिलेका व्यवस्थापिका संसदका सदस्य सङ्घमा उहाँले नै लिपु त्रिदेशीय बिन्दु हो, यो विषयलाई तीनवटा देश भएर समाधान गर भनेर भन्नुभयो भन्ने विषय बडो धेरै आलोचनामा छ। लिपु त्रिदेशीय बिन्दु होइन तपाईँ भन्नुहुन्छ। एउटा प्रधानमन्त्री भइसकेको र साह्रै राम्रो भूगोल, अर्थशास्त्र र राजनीति सबैको ज्ञान भए मान्छेले त्यसो भन्न मिल्छ र?
हो, लिपुलेक चाहिँ त्रिदेशीय बिन्दु होइन। लिपुलेक पूर्ण रूपमा नेपालकै हो। त्रिदेशीय बिन्दु त लिम्पियाधुरा हो। पुराना नक्सा दस्तावेज अनुसार उहाँले के गरेर भन्नुभयो, कसरी भन्नुभयो, उहाँ त विद्वान मान्छे हो।
प्रधानमन्त्रीलाई खास गरी चीन भ्रमणका सन्दर्भमा प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूसँग जो छलफल गर्नुभएको थियो उहाँ अलि अध्ययनशील हुनुहुन्छ, लिखित रूपमै उहाँले चाहिँ प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। त्यही सुझावको एउटा नम्बरमा चाहिँ लिपुको विषयमा खास गरी चिनिया र भारतीय प्रधानमन्त्रीले गरेको सम्झौता चाहिँ उल्ट्याउनलाई पनि तिनै देशको सहमति चाहिन्छ भन्नुले
अब यो त लिपुलेक त्रिदेशीय बिन्दु चाहिँ पुराना नक्सा दस्तावेजले चाहिँ होइन। हेर्नुहोस्, अब मेरो विचारले उहाँको अध्ययन नपुगेको त होइन, तर किन यो भन्नुभयो भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ होइन। अब यसरी उहाँले फेरि हामी जस्ता मान्छेहरूले फेरि उजागर गर्दाखेरि उहाँले संशोधन गर्न पनि सक्नुहुन्छ होला। यद्यपि
तर तपाईँहरूको पनि त बलपूर्ण प्रस्तुति देखिएन नि, तर्कपूर्ण तर्क मात्रै बाहिर गर्ने, तर यो विषयलाई चाहिँ सरकारका मान्छेहरूलाई तत्काल परिवर्तन गर, किनभने मानसरोवरको मार्ग पदमार्गदेखि लिएर तीर्थमार्ग होइन, त्यसका लागि हामी प्रयोग गर्छौँ र भोलि व्यापार पनि उहाँहरूले त्यहीँबाट गर्नुहुन्छ। नेपाली भूभाग दुईटा ठूला छिमेकीहरूले प्रयोग गर्ने सहमति गर्छन्। हामी विगत 3 वर्षदेखि चुपचाप लागेर बसेका छौँ। तपाईँहरू जस्तो राष्ट्रवादी अभियान चलाउने भन्नेहरू पनि खालि बोल्नका लागि बोलिरहेको मात्रै जस्तो हो, अलि अन्याय भयो नि।
हो, हामी बाहिर बसेका, सरकारभन्दा बाहिर बसेका मान्छे अध्येताहरूले त प्रमाण, नक्सा, दस्तावेज, कागजातले के भन्छ भनेर उजागर गर्ने हो। हामीले त सरकारको कान खोल्ने हो, चिम्म गरेर बसेको सरकारको आँखा खोल्ने हो। तर गर्नुपर्ने यो सीमा सम्बन्धी सम्झौता कुराकानी गर्ने त सरकारी तहबाट गर्नुपर्छ नि।
तर यो पटक पनि त त्यो बुँदा, लिपुको बुँदा त प्रधानमन्त्रीले बोल्दै हुनुहुन्न, किनभने उहाँका दर्जनौं कुराहरूभित्र यो त छैन। अघिल्लो पटक पनि 10वटा सम्झौता गर्नुभयो हो।
तर मेरो भनाइ चाहिँ हाम्रो सरकारका पदाधिकारीहरूलाई यो बारेमा राम्रो कण्ठ छ। हाम्रा वर्तमान प्रधानमन्त्रीलाई पनि लिम्पियाधुरा सिमाना त्रिदेशीय बिन्दु हो भनेर कण्ठ छ। किनभने म पनि बेला मौकामा उहाँ नै प्रमुख अतिथि भएको बेलामा चाहिँ मैले पनि एक दुईवटा कार्यक्रममा चाहिँ उहाँसँग बोल्ने मौका पाएको थिएँ। उहाँलाई नेपालको सिमानाको बारेमा र लिम्पियाधुरा चाहिँ त्रिदेशीय बिन्दु हो, काली नदीको उद्गम लिम्पियाधुरा हो भन्ने कुरो उहाँलाई किलिकिलेमा कण्ठ छ। हेर्नुहोस्, अब बोल्न सक्ने, भन्न सक्ने, प्रस्तुत गर्न सक्ने हो होइन, त्यति मात्रै हो। हेर्नुहोस्, अब तर उहाँले चाहिँ कुन कुन
लिम्पियाधुरालाई लिपुसम्म सार्ने काम चाहिँ भारत मात्रैले गर्यो कि त्यसमा चीनको पनि हात छ?
अब यसमा चीनको हात भन्नाले अब नेपाल र चीनको बीचमा सीमाङ्कन गर्ने बेलामा त त्रिदेशीय बिन्दु कायम गर्न भारतलाई आह्वान गर्नुपर्छ भन्ने चीनले नै सुझाव दिएको हुनाले नेपालले आह्वान गरेको हो। त्यस कारणले गर्दाखेरि सार्नमा मेरो विचारले अब चीनको चाहिँ केही फरक छैन। तर जुन सन् 2015 को मे 15 मा जुन सम्झौता गरे भारतसँग, त्यसमा चाहिँ नेपाललाई पनि व्यवस्था गर्यो उनले अघि। त्यस कारणले यसबाट के देखिन्छ भनेदेखि हामी नेपालीहरूले ती दुई छिमेकीहरूको बीचमा सम्झौता राम्रो भए तापनि नेपाल सतर्क हुनुपर्दो रहेछ, ती दुई देशको बीचमा शत्रुता पैदा भए तापनि सतर्क हुनुपर्छ भन्ने कुरा रह्यो। ती दुईको बीचमा चाहिँ अब राम्रो चाहिँ अब मेलमिलाप हुँदाखेरि हाम्रो लिपुलेखको भाग त
उनीहरू दोकलममा लड्दा पनि हामीलाई नै चिन्ता, उनीहरू लिपुमा मिल्दा पनि हामीलाई नै चिन्ता।
हामीलाई नै चिन्ता। अघि अफ्रिकी पुरानो कहावत फेरि म ल्याउँछु, दुईटा हात्तीहरू एक आपसमा झगडा गरे एकदम चाहिँ अब घम्सा घम्सी गरे भने घाँस माडिन्छ, ती दुईटा हात्तीले माया प्रीति लभ गरे पनि त्यही घाँस माडिन्छ भने जस्तो भारत र चीन हाम्रो छिमेकी, दुईटा छिमेकी देश माया प्रीति गरेर 2015मा लिपुलेखको घाँस माडिदियो नेपालको लिपुलेखको। सन् 1965मा ती दुईको बीचमा घमासान युद्ध हुँदाखेरि कालापानीको हाम्रो घाँस माडियो। त्यसकारण नेपाल चाहिँ संवेदनशील हुनुपर्ने रहेछ र
हामीले कति भूमि चाहिँ त्यहाँनिर गुमाइसक्यौँ सर? तपाईँसँग त नाप नक्सा छ,
37,000 हेक्टर भूमि छ लिपुलेखदेखि लिएर।
त्यो गुमिसक्यो हाम्रो।
त्यो भारतले भारतीय अर्धसेना राखेर कब्जा गरेर अकुपाई मात्रै गरेको छ, गुमेको छैन, कागजको हिसाबले गुमेको छैन। भनौँ लाल पूर्जा हामीसँग छ, तर लाल पूर्जालाई खोस्टो बनाइदिएर लाल पूर्जा मात्रै हामीसँग छ, जमिन हामीले चाहिँ उपभोग गर्न पाइरहेका छैनौँ।
त्यसरी हेर्दा त नेपाली भूमिमा भारतीय सेना परेड खेलिरहेछ त।
हो, त्यो सम्बन्धमा चाहिँ हामीले छिमेकी देशहरूसँग पहिले भारतसँगै सौहार्दपूर्ण तरिकाले कुराकानी गर्नुपर्छ, नमिलेमा छिमेकी गुहार्नु पर्यो। यति गर्दाखेरि पनि मिलेन भने हामीले विधिवत तरिकाले तेस्रो देशको मध्यस्थता खोज्नुपर्छ। हामीले अघि मध्यस्थता खोज्दाखेरि पनि
तेस्रो देश भनेको चीन कि अरू कुनै?
होइन, दुवै देशलाई मिल्ने गरेर मेरो विचारले चाहिँ अब सुगौली सन्धि चाहिँ ब्रिटेनसँग भएको थियो, ब्रिटिससँग। अहिले पनि हामीले अब ब्रिटिस गभर्मेन्टलाई हामीले आह्वान गऱ्यौँ, यो मेडिएसन गरिदेऊ, मध्यस्थता गरिदेऊ भने पनि अहिले उनीहरू पनि सजग छन्, हेर्नुहोस् तयार छन्। जस्तो अब युकेको युनिभर्सिटी अफ डरहममा इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट छ, त्यसले विश्वभरको सिमाना अध्ययन गरेर बसेका छ, नेपालको सिमाना पनि अध्ययन गरेर बसेका छ। म त्यहाँ दुईचोटि तालिम लिने मौका पनि पाएको थिएँ, अर्को एकचोटि पेपर प्रेजेन्टेसन पनि गरेँ। त्यस कारणले त्यहाँका डाइरेक्टर मार्टिन प्र्याट, मैले कुरा गरेँ यो कालापानीको बारेमा, दुईटा देशले मेडिएसन गर्नलाई चाहिँ ब्रिटिस गभर्मेन्टलाई बोलाउँछ भने इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट तयार छ, हामीसँग जानकारी पनि छ, ज्ञान पनि छ, चाहिँ अब सामग्री पनि छ भनेर मलाई मार्टिन प्र्याटले पनि, त्यहाँको डाइरेक्टरले पनि भनेको थियो। त्यस कारणले गर्दाखेरि मध्यस्थ
भनेको अहिलेसम्म चाहिँ अलि निराशा, अलि अनास्था चाहिँ हामीले गरेका देखियो त्यसो भए।
हामी कमजोर भएर हाम्रो आलस्यताका कारणले गर्दाखेरि, जस्तो मलाई लाग्छ अब हाम्रो प्रधानमन्त्री अहिले जाँदै हुनुहुन्छ, लिपुलेखको कुरा उठाउनुहुन्छ कि हुन्न, त्यो नै महत्त्वपूर्ण कुरा।
भारत जाँदा 1950 को सन्धि र चीनतिर जाँदा लिपुको कुरा त कसैले नउठाउने भयो।
तर हिजो मात्रै हामीले परराष्ट्र मन्त्रीज्यूलाई भेटेका थियौँ, हामीले केहीले एउटा हाम्रो सुझाव पत्र, ज्ञापन पत्र पनि दिएका छौँ। त मैले पनि यो कुरा उठाएँ लिपुलेखको, उहाँले पनि आफैले कुरा उठाउनु भयो। लिपुलेखको बारेमा हामीले सौहार्दपूर्ण तरिकाले हामीले कुरा गर्ने, कुराकानी कुरा राख्नेछौँ, हाम्रो नै भूभाग हो भनेर परराष्ट्र मन्त्रीले
जो प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको थियो चीनको, उहाँसँग पनि ली खच्याङसँग पनि भेट हुँदैछ हाम्रो प्रधानमन्त्री।
हो हुँदैछ। त्यस कारणले गर्दाखेरि अब अहिले प्रधानमन्त्रीज्यूले कुरा ओछ्याउनु भयो भने त्यो कुरा ओछ्याइसकेपछि अनि त्यसपछि एउटा प्राविधिक स्तरको टोलीहरू बन्ला, त्यो टोलीहरू बनेपछि त्यसले गृह कार्य गर्छ र बिस्तार कुरा अगाडि बढ्छ। यहाँ त कुरा नै बिछ्याइएन भनेदेखि त सुरुवातै हुन सकेन नि। त्यो दृष्टिकोणले गर्दाखेरि मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीज्यूले लिपुलेखको बारेमा चाहिँ कुरा उठाउनुहुन्छ जस्तो मलाई लाग्दछ।
अपेक्षा गरौँ। नाका खोल्ने विषय पनि चल्या छ नि सर अहिले।
हो, हेर्नुहोस्, यो पनि बहुतै महत्त्वपूर्ण, नेपालको समृद्धिको लागि, हाम्रो नेपालीको आर्थिक वृद्धिको लागि हाम्रो नेपालका उत्तरतर्फको सीमा नाका खोल्नुपर्ने हुन्छ।
तर चीन आफै खास गरी उसँग तिब्बत जो स्वशासित क्षेत्र चीनको तिब्बत छ र तिब्बतसँग उसको जुन प्रकारको विवाद, एक प्रकारको असन्तुष्टि चलिरहेछ नि, र हाम्रो सीमा त चीनसँग भन्दा तिब्बतसँग हो नि, त्यसकारण ऊ आफै चाहिँ त्यो नाका खोल्न चाहँदैन भन्छन् नि।
होइन, अहिले चाहिँ चाहने अवस्थामा रहेको छ। जस्तो अब केरुङ नाका त खोल्यो नि होइन, अब खासा तातो पानी नाका बन्द भएको आउँदो 2019 को मेमा चाहिँ खुल्ने भन्ने कुरा रहेको छ।
तर तातोपानी नाका बन्द भयो नि त।
र अब यो सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि यो दुईटा नाका बाहेक चीनसँग जोड्ने अरू 7वटा नाका छन्। पूर्वतर्फको ताप्लेजुङको ओलाङजुङ गोलाको टिप्ताला र तिब्बतको रिवा बजार, एकदम पश्चिमतर्फको हुम्लाको हिल्सा, यारी हिल्सा र अनि तिब्बतको अब चीनको अब सेरा र ताक्लाकोट छ। अब बीचको कुरा गरौँ भने हेर्नुहोस्, अब हाम्रो मुस्ताङको कोराला अनि लिजी, अब चीनको लिजी, यहाँ त सडकै पुगिसकेको छ, आरआर भइसकेको छ।
कोरा
यो छ, यस्ता नाकाहरू छन्, किमाथाङका नाका, त्यसपछि आएर लाप्ची नाकाको कुरा भयो, लार्के नाकाको कुरा भयो, लामा बगरको लाप्चीको लामा बगरको बाटो छ।
हिल्सामा त पुल बनाउने कुरा पनि हामीले गर्यौँ, यो तोलखाको लामा बगरबाट पनि छ भन्दैछ।
यो 7वटा चाहिँ खोल्नु आवश्यक छ। हेर्नुहोस्, हाम्रो प्रधान
यसले नेपालको समृद्धिलाई कति फाइदा हुन्छ,
यसलाई चाहिँ खास गरेर अब सस्तो भाडामा, सस्तो ढुवानीमा चिनिया सामान नेपालमा आउँछ र अन्तिममा भारतलाई पनि यसको चाहिँ अब प्रभाव पर्छ वास्तवमा चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुरो हाम्रो प्रधानमन्त्रीज्यूले राख्नुपर्छ र सञ्चार माध्यममा आएअनुसार 5वटा नाका खोल्नलाई प्रस्ताव राखिन्छ भनेर भनिएकोमा यस सम्बन्धमा तपाईँले कुरा ल्याउनु भयो तिब्बतको कुरो। नेपालले चीनसम्म चाहिँ सुरक्षा चासो सम्बन्धमा चीनलाई प्रत्याभूति गर्न सक्नुपर्छ भन्नु
त्यो पनि प्रधानमन्त्रीले भन्नुभएको छ। एक चीन नीतिमा त हामी स्पष्ट छौँ भनेर
हो। एकछिन नीति मात्रै होइन, यहाँ त म त के भन्न चाहन्छु भनेदेखि चाहिँ नेपालको भूमिमा, नेपालको माटोमा फ्री टिबेट मुभमेन्टको नारा कुनै हालतमा हामी चाहिँ उछाल्न दिँदैनौँ, त्यस्ता गर्न दिँदैनौँ भनेर यो संयन्त्र हामीले यसरी विकास गरेका छौँ भनेर चीनलाई चाहिँ आश्वस्त तुल्याउन सक्नु पर्यो। हेर्नुहोस्, नेपालमा 20,000 चाहिँ तिब्बती शरणार्थीहरू छन्। अब पोखराको ह्याम्जामा नै 5,000 शरणार्थीहरू छन्।
बसेका छन्।
बेला मौकामा भारतको धर्मशालाबाट, दलाई लामाको क्याम्पबाट कतिपय व्यक्तिहरू नेपाल र भारतको खुला सीमा भएर आउँछन्, नेपालमा आउँछन्। त्यस्ता तिब्बती मूलका व्यक्तिहरू आएर चाहिँ अनि नेपालमा फ्री तिब्बतको मुभमेन्ट चाहिँ अपनाइदिन्छ। त्यस कारणले गर्दाखेरि चीनले जहिले पनि नेपाललाई भनिराखेको छ, यो मामलामा चाहिँ नेपालले कुनै हालतमा कन्ट्रोल गर्न सकेन र हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ आश्वस्त तत्त्व ल्याउनु पर्यो। हामी नेपालमा यस्ता मुभमेन्टहरू फ्री तिब्बतका नारा घन्काउन हामी दिँदैनौँ। हामीले हाम्रो इन्टेलिजेन्सिया फल्ना ठाउँमा यस्तो संयन्त्र गठन गरेका छौँ, सशस्त्र प्रहरी बलको तैनात हामीले यसरी गरेका छौँ र हाम्रो यो कार्ययोजना छ। यो योजना अनुसार तिब्बती नेपालमा रहेका तिब्बती मूलका मान्छेहरूले कुनै पनि हालतमा यस्तो नारा उठाउन दिँदैनौँ हामी भनेर आश्वस्त तत्त्व ल्याउन सक्नु पर्यो। अनि पछि मात्रै यो सीमा नाकाहरू खोलिन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
एकदम छोटोमा सर।
अब हाम्रो मुस्ताङको कोराला र लिजी नाकामा त्यहाँ प्रत्येक वर्ष 2 महिना चीनले त्यहाँ व्यापार वाणिज्य हाट बजार खुला गर्छ 2 महिनाको लागि।
मेला
हेर्नुहोस्, 2 वर्ष अगाडि 3 हप्तामा चाहिँ व्यापार बन्द गर्यो चीनले, ल बन्द भनेर भन्थ्यो। किन बन्द गर्यो भन्दाखेरि चाहिँ नेपालबाट लगेका नेपाली व्यापारीहरूले लगेका जस्तो लकेटहरूमा चाहिँ दलाई लामाको फोटो हालेको लकेट देखिएछ, खादाहरू लगेको खादाहरू, थाङ्काहरू अनि त्यसपछि पस्मिनाहरू लगेकोमा चाहिँ फ्री टिबेटका लेखेको कुराहरू लेखेछ।
उनलाई शङ्का भयो अब।
त्यस्तो पाउने बित्तिकै 3 हप्तामा त्यो बन्द गरिदियो। त्यसकारणले चीन कतिको संवेदनशील रहेछ, नेपालले आश्वस्त गर्न सक्नु पर्यो। यस्ता कुराहरू नेपाली भूमिबाट हुँदैन भनेर आश्वस्त गर्न सकेपछि अनि यी नाकाहरू खुल्छन्। यी नाकाहरू खुल्यो भने सर्वसुलभ तरिकाले सामान पाइन्छ। हाम्रो दक्षिणतर्फबाट आउने पेट्रोल मात्रैमा भर पर्नु पर्दैन, उत्तरबाट पनि चाहिँ अब आउन सक्छ। जस्तो भारतले नाकाबन्दी गरेको बेलामा ग्यासहरू हेर्नुहोस्, कोराला नाका भएर ग्यास बागलुङ बेनीसम्म पनि चाहिँ ग्यास अब चिनिया ग्यास आएको थियो भनेदेखि यस्ता नाकाहरू खोलेर हामीले दुवैतर्फबाट माल सामान सर्वसुलभ गरेर जहाँ जुन सस्तो पाइन्छ राम्रो पाइन्छ त्यही किन्ने व्यवस्था भएको निमित्त चाहिँ नाकाहरू खोलिनुपर्छ।
हस् सर, धेरै धेरै धन्यवाद।
अब सम्झनुभयो एभेन्यू टिभीले, धेरै धेरै धन्यवाद छ।
बुद्धिनारायण श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। खास गरी प्रधानमन्त्रीको चीन भ्रमणका सन्दर्भमा नेपालले दुईवटा संवेदनशील विषय छ। एउटा सीमा नाका खोल्ने जसबाट व्यापार आर्थिक समृद्धिको काम हुन सक्छ र नेपाल जसरी दक्षिणतिरको छिमेकीसँग मात्रै बढी आश्रित छ त्यसलाई उत्तरतिर पनि विस्तार गर्न सकिन्छ। अर्को चाहिँ लिपु जो नेपालको आफ्नो भूमि हो त्यो भूमिका लागि 2015मा जसरी भारत र चीनका प्रधानमन्त्रीका बीचमा सहमति भएर मानसरोवरको पदमार्गका रूपमा विकास गर्ने भनिएको छ, यो विषयमा नेपालका सरकारका प्रमुखले किन बोल्दैनन्, बोल्नुपर्छ। आज हामीले यही विषयको कुराकानी गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।